धेरै नपढेको र जागिर नखानु भएको हजुरबुबा आमाले बनाउनु भएको घर पक्की थिएन, तर त्यहाँ 10-15 जना पाहुना आउँदा बस्ने ठाउँ थियो। गाउँभरका आफन्त र इष्टमित्र जम्मा हुँदा पनि त्यहाँ अटिन्थ्यो। चियादेखि एक छाक खाना क्याटरिङबाट अर्डर गर्न पर्दैनथ्यो। व्रतबन्धदेखि विवाहसम्मका पूजाआजा र भोजभतेर पनि त्यही घरले धान्थ्यो। त्यहाँ हुर्किने नाति नातिनीलाई खेल्ने ठाउँ थियो, बिस्कुन सुकाउने आँगन र तरकारी लगाउने करेसा बारी थियो। घरमा सटर थिएन, आधा घर भाडामा थिएन। दाजुभाइका छोराछोरी या भान्जा भान्जी आउँदा महिनौसम्म अटाउन सक्ने ठूलो छाती थियो त्यस घरसँग। स्टोरेजको कुरा छोड्नुहोस्, 8-10 जना केटाकेटीले लुकामारी खेल्न पुग्ने ठाउँ थियो। र सबैभन्दा ठूलो कुरा मोर्गेज अर्थात् ब्याङ्कलाई बुझाउनु पर्ने मासिक किस्ताबाट अपरिचित थियो त्यो। जे थियो आफ्नो थियो। चाडबाड आउँदा, पूजाआजा हुँदा कमेरो र रातो माटोको जोडले घर नयाँ जस्तै देखिन्थ्यो। अदुवा, बेसार, खुर्सानी, अमिलो, साग र काउली आफ्नै बारीमा फल्थ्यो। आफ्नै खेतबारीको धान, मकै, कोदो र फापरको छाक पाक्थ्यो। सिजनका फलफूल हातैले टिपेर खाइन्थ्यो। दुध, दही, मही, नौनी घिउदेखि तरकारी बारीलाई चाहिने प्राङ्गारिक मलसम्म आफ्नै गोठबाट आउँथ्यो। छोराको बिहे गर्दा, नाति नातिनीलाई उच्च शिक्षा या विदेश पठाउँदा अथवा कुनै असाध्य रोगको सहर पसेर उपचार गर्नुपर्दा बाहेक हजुरबुबाले कसैसँग ऋण माग्न परेन। साधनको नाममा पछिल्लो समय घरमा साइकल थियो। त्यसले गाउँका धेरै मान्छेलाई पछाडिको सिटमा राखेर बजार पुर्यायो होला। कतिको सामान बोकेर घरसम्म पुर्याइदियो होला। कति बिरामी हुँदा एम्बुलेन्स बनेर त्यो स्वास्थ्य चौकी या गाडी पाइने ठाउँसम्म पुग्यो होला। एउटा साइकलमा कति नै रस होला र, तर त्यसले अलिअलि धेरैलाई भिजाएको थियो। त्यो घरको सबैभन्दा ठूलो विशेषता भनेको चाहिँ त्यहाँ तीन पुस्ता अटाउनु थियो र सबै सँगै हुनु थियो। साँझ भात पस्किँदा भान्सा एक्लो कहिल्यै हुँदैनथ्यो। सबैजना जम्मा नभई भान्सा खुल्दैनथ्यो। मलाई त्यो जीवन गरिब जीवन हो भन्ने कताबाट लाग्यो कुन्नी। धनी बन्न सहर पसेँ, डिग्रीसम्म पढेँ। सहरमा आधा जीवन त एक्लो कोठा या कोठा समूहको फ्ल्याटमा बित्यो। त्यहाँ मेरो आफ्नै खुट्टा फैलाउन पुग्ने ठाउँ थिएन। मैलाई पेट भर्न सजिलो थिएन। आफन्त र इष्टमित्र एक हप्तालाई आउँदा मसँग कहाँको स्पेस होस्। न त्यहाँ केही उब्जन्थ्यो, न पाइतलाले माटो छुन पाउँथ्यो। खै कस्तो खाले सम्पन्नता थियो त्यो। त्यहाँ भान्सा प्राय जसो एक्लै हुन्थ्यो, चिसो हुन्थ्यो। सहरबाट म अझै धनी बन्न विदेश पसेँ, कमाएँ। आज 2-3 बेडरुमको घर भयो। मैले छोडेर आएको गरिब घरमा कहिलेकाहीँ फर्केला भनेर सबैभन्दा राम्रो कोठामा अझै ताला लागेको छ, खाली छ त्यो। तर मैले आजीवन डिग्री घोटेर कमाएको धनी घरमा हजुरबुबा या बुवा आमा आउनुभयो भने कहाँ सुताउने होला भनेर घर सल्लाह गर्नुपर्छ। 10 जना इष्टमित्र आउने हो भने मेरो घरले स्वागत गर्न सक्दैन। मेरो पनि के भन्नु र, ब्याङ्कको नियमित किस्ता बुझाउनुपर्छ, बुझाउन एक्स्ट्रा काम गर्नुपर्छ। कामै काम गरेपछि सँगै भन्ने भएन। घरभित्र तीन पुस्ताको आवाज त के हुन्थ्यो र, फोटो मात्रै छ। कति बेला त त्यही फोटो पनि राख्न भ्याइन्न। आफ्नो राखे पुगिहाल्यो नि। फोहोर फाल्ने ठाउँ त छैन। केही फल्ने र टिपेर खाने कुरा परको भयो। साइकलको ठाउँमा गाडी त छ, तर त्यसको रस मै बाहेक अरूलाई पुगेको छैन। त्यो पनि अरू कुरा जस्तै ब्याङ्कको ऋणमै छ। त्यो घरमा हुँदा कोही कहिल्यै एक्लै अस्पताल गएन। म स्वास्थ्य चौकी जाँदा सिङ्गो परिवार पछि पछि थियो। आज हजुरबुबा अस्पताल जाँदा मसँग समय छैन। हजुरबुबा हुनुको रस सिङ्गो गाउँमा थियो, त्यसको दुःख सुखमा थियो। म हुनुको रस मैलाई मात्रै छ। हजुरबुबासँग मावली, बुढो मावली, फुपू, सानोबा, सानीआमा, दाजुभाइ, जेठान, साली, ससुराली, भान्जा भान्जी, नाति नातिना, गुरु, शिष्य, इष्टमित्र र छरछिमेकको ठूलो संसार थियो। मसँग एक दुई थान नयाँ अङ्कल र सरहरू मात्रै छन्। हजुरबुबाको त्यो गरिबी र आजको मेरो सम्पन्नता हेरेर के लाग्यो भने धनी हुनु भनेको हामीबाट म हुनु रहेछ, राम्रो म। के हाम्रो हजुरबुबा साँच्चीकै गरिब हुनुहुन्थ्यो?
के तपाईँ साँच्चीकै सम्पन्न हुनुहुन्छ? के घर पनि पक्की र कच्ची हुन्छ र?